यहोशू 14 अध्याय। चिट्ठा हालेर बाँडेको 9.5 कुलको भाग। एलाजार पुजारी, नुनको छोरा यहोशू र इजरायलका कुल नायकहरूले तिनीहरूलाई बाँडिदिए अनुसार इजरायलीहरूले कनान देशमा अधिकार गरेका यी नै ठाउँहरू हुन्। परमप्रभुले मोशाद्वारा ती 9.5 कुलका निम्ति आज्ञा गर्नुभएमोजिम चिट्ठा हालेर तिनीहरूको भाग बाँडियो। अढाई कुलहरूलाई त यर्दन पारी मोशाले अधिकार दिएकै थिए, तर लेबीहरूलाई चाहिँ तिनीहरूमध्येको कुनै हिस्सा उनले दिएका थिएनन्, किनभने योसेफका छोराहरू नै मनश्शे र एफ्राइमका दुई कुल थिए। लेबीहरूलाई बस्नलाई सहरहरू र तिनीहरूको वस्तुहरूलाई खर्कको निम्ति र माल सामानको निम्ति आसपासका जमिन बाहेक देशमा कुनै भाग दिएको थिएन। परमप्रभुले मोशालाई जसो आज्ञा गर्नुभएको थियो, इजरायलीहरूले त्यसै गरेर देश बन्डा गरे। कालेबलाई हेब्रोन दिएका। तब यहूदाका मानिसहरू गिलगालमा यहोशू कहाँ आए र कनजी यपुन्नेका छोरा कालेबले तिनलाई भने, परमप्रभुले कादेश बर्नेमा मेरा र तपाईँको बारेमा परमेश्वरको मानिस मोशालाई भन्नुभएको कुरा म त तपाईँलाई थाहै छ। परमप्रभुको दास मोशाले कादेश बर्नेबाट यस देशको भेद लिन मलाई पठाउँदा म 40 वर्षको थिएँ र मैले आफूले बुझेअनुसारको समाचार तिनलाई ल्याइदिएँ। तर मसँगै जाने मेरा दाजुभाइहरूले मानिसहरूका मन भयभीत गराइदिए। तापनि म त पूर्ण रूपले परमप्रभु आफ्नो परमेश्वरप्रति पछि लागेँ। यसर्थ त्यही दिन मोशाले शपथ खाएर मलाई यसो भन्नुभयो, यसो भने, तिम्रो खुट्टाले जुन ठाउँमा टेकेर आएको छौ त्यस निसन्देह तिम्रो र तिम्रा सन्तानको अधिकारमा सदाको निम्ति हुनेछ, किनकि तिमी पूर्ण रूपमा ले परमप्रभु मेरा परमेश्वरको पछि लागेको छौ। अब हेर्नुहोस्, इजरायलीहरू उजाड स्थानमा घुमफिर गर्दा परमप्रभुले मोशालाई यो कुरा भन्नुभएको बेलादेखि अहिले 45 वर्ष बितिसक्यो र आफ्नो वचनअनुसार परमप्रभुले मलाई जीवित राख्नुभएको छ। अब हेर्नुहोस्, म आज 85 वर्षको भएको छु, तैपनि मलाई मोशाले पठाएको दिनमा म जति बलियो थिएँ अहिले पनि त्यतिकै बलियो छु। लडाइँको निम्ति बाहिर जानलाई मेरो ताकत त्यस बेला जति थियो अहिले पनि त्यति नै छ। यसकारण अब यो पहाडी देश मलाई दिनुहोस्, जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो, त्यहाँ अनाकीहरू रहन्छन्, उनीहरू ठुला ठुला गढ भएका सहरहरू छन् भन्ने तपाईँले त्यस बेला सुन्नुभएकै थियो। परमप्रभुको सहायताद्वारा उहाँको वचनअनुसार म उनीहरूलाई धपाउनेछु। तब यहोशूले यपुन्नेको छोरा कालेबलाई आशिष दिए र तिनलाई अधिकारमा हेब्रोन दिए। यसकारण कनजी यपुन्नेका छोरा कालेबको अधिकारमा हेब्रोन आजसम्म भएको छ, किनभने तिनी पूर्ण रूपले इजरायलका परमेश्वरको पछि लागेका थिए। हेब्रोनको नाउँ पहिले किर्यत अर्बा थियो। यही अर्बा कनानीहरूमध्ये सबैभन्दा महान पुरुष थिए। तब त्यस सहरलाई लडाइँबाट मिश्र तब त्यस देशलाई लडाइँबाट विश्राम मिल्यो।